आज म फेरि पनि बर्दघाट उद्योग वाणिज्य सङ्घमा दोस्रो दिनको तालिमको लागि उपस्थित भएको छु। आज चाहिँ झोल सरफको लागि पालो छ। यसरी व्हाइट बोर्डमा झोल सरफ बनाउने कच्चा पदार्थहरूको मेटेरियलहरूको नाम लेखेर अहिले सबैजनाले नोट बनाउँदै हुनुहुन्छ। अब नोट बनाएपछि झोल सरफ लिक्विड डिटर्जेन्ट बनाउने प्रोसेस प्र्याक्टिकली रूपमा सिकाउने छु।
अब हामीले चाहिँ एसिड सोलरी राख्दैछौँ। एसिड सोलरीलाई लाक्सा पनि भन्छ, केमिकलको उयोहरूमा लाक्सा भन्छ यसलाई खास गरेर चाहिँ। लाक्सा मात्रै भने पनि उनीहरूले बुझिहाल्नुहुन्छ।
त्यो एसिड सोलरी पानीमा राखेको।
हजुर, एसिड सोलरी पहिलो नम्बरको 15 लिटर पानीमा एसिड सोलरी हामीले राख्यौँ।
पानीको मात्रामा 15 15।
रातो जसरी फिनाइलमा हामीले मिचेको, त्यसरी नै आएर
यो निलो डब्बा आउँछ।
हजुर,
निलो डब्बा आउँछ।
रङमा पनि अब कम्पनीमा हाल्यो भने त आउँछ, निलो रङमा आउँदैन, त्यो सेतै हुन्छ। ठुलो ढक्कने भएको होइन कि त्यो साइडमा गेलीको बिचमा बिर्को भएकोवाला आउँछ।
सानो सानो। सानोमा आउँछ कि त्यो हामीले
25 लिटरको, 30 लिटरको।
SLES।
अब झोल सरफ बनाउन सिक्दै हुनुहुन्छ, कस्तो लाग्दैछ हजुरलाई?
खुसी लागेको छ सिक्न पाउँदाखेरि नयाँ कुरा।
यहाँ पाइएकै छैन। अब नास्ता खाएर अलि बल लगाएर सराफ मिच्नुपर्छ सबैजनालाई। आजको नास्ता अलिक मिठो छ कि हिजोको भन्दा?
हिजोको समोसा मात्रै थियो।
अलि सुक्खा सुक्खा।
समोसाभन्दा यही ठिक छ। समोसा
सरफ मल्दै हुनुहुन्छ पाउडरहरूलाई। हुन्छ क्या।
उहाँहरू सबैजना सरफ मोल्दै हुनुहुन्छ, मिक्स गर्दै सबै पाउडरहरूलाई, लिक्विडहरूलाई। म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु। सरफ मोलेर बनाएर पनि सकियो, प्याकिङ पनि गर्दै हुनुहुन्छ। अनि यतापट्टि प्याकिङ भइसकेको सरफ चाहिँ यहाँ रेडी भइसकेको छ, सिकाएर सिकेर प्याकिङ पनि गरेर।
हजुरहरूलाई सिकेर
राम्रो लाग्यो। हामी बर्दघाट माकर चारबाट हामीलाई वडा नगर समितिले सबैले सुधा बहिनीले हामीलाई 3 दिने तालिमको समय दिनुभयो। पहिलो दिन हामीले फिनेल
बनाउन सिकाउनु भयो सेतो कालो। त्यसपछि अहिले आज सरफ सिकाउनु भएको छ, झोल सरफ, झोल सरफ र अनि प्याकिङ सरफ सबै सिकाउनु भयो। धुलो सरफसहित अब हामीलाई दिनदिनै उपयोग हुने सामान तयारी भएको छ। हामी धेरै धेरै खुसी छौँ। सरू बहिनीलाई, सुधा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबले है।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आएर सिकिदिनु भयो। अनि हजुरहरूले पनि अब सिकेपछि यो सिपको उपयोग गर्नु नै पर्छ होइन? हजुरहरूलाई सिप सिक्नुहोस्।
उपयोग पनि गर्छौँ र हाम्रा साथीहरूलाई पनि यस्तैहरू हामी तालिम दिनेछौँ भन्ने आशाका साथ हामी आइरहेका छौँ।
हस्, ल धन्यवाद सबैजनालाई, धन्यवाद। ल धन्यवाद, ल सबैजनालाई धेरै धेरै धन्यवाद।
आफ्नै हातले आँखा अगाडि बढाएको।